दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। चैत्र 9 गते सोमबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के हुँदैछ, साथै प्रधानमन्त्री र मन्त्रीहरूले कहिले लिँदैछन् शपथ, साथै भ्रष्टाचारका फाइलहरू खोल्दा को को जाँदैछन् जेल, एमाले अध्यक्ष ओलीको दम्मको अहंकार अब कहिले मेटिएला, यसबारेमा विशेष रिपोर्टिङ आजको समाचारमा रहनेछ। दर्शकवृन्द, लिपुलेक हुँदै पुनः सीमा व्यापार सुरु गर्दै भारत, भारत चीन नेपाल, नेपाल किन मौन, माइती घरमा नाटक मञ्चन गरेर खोजियो जाँचबुझ आयोगको प्रतिवेदन। रासोपाले भन्यो राजनीतिक नियुक्ति लिएकाले राजीनामा दिएर बाटो खाली गर्दा राम्रो हुन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचारमा तत्ततहरू को को परे अख्तियारको उजुरीमा, यसबारेमा विशेष जानकारी। 29 जनालाई कारबाहीको माग। राप्रपा र श्रम संस्कृति पार्टीले प्रमुख सचेतकको सुविधा नपाउने हर्क साम्पाङले जनाए विरोध। बालेन शाहको शपथ शीतल निवासमै राष्ट्रपति रामचन्द्र पौडेलले शपथ खुवाउने। चीन र भारतबाट प्रमुखहरू आउने चर्चा के हो त? दुई काङ्ग्रेस चार सभापति, नेपाली काङ्ग्रेसभित्र भाँड भैलो। देउबा शेखर पक्षले संसदीय दलमा सर्वसम्मत हुन नदिने, छुट्टै उम्मेद्वार उठाउने तयारी। चुनावी हारले बढ्दैछ काङ्ग्रेस एमालेको आन्तरिक द्वन्द्व। सांसदहरूलाई फिर्ता बोलाउन सक्ने राइट टु रिकलको फ्रेमवर्क बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा। निर्वाचन आयोगले सरकारलाई बुझायो निर्वाचनको मत प्रतिवेदन। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न काङ्ग्रेस सांसदको पनि माग। प्रतिनिधि सभा र राष्ट्रिय सभामा देउबा कोइराला समूहमा बहुमत। हर्क साम्पाङ र राप्रपाका ज्ञानेन्द्र शाहीलाई सरकारले कुनै सेवा सुविधा नदिने घोषणा। इनिसा विक हत्या प्रकरणको सत्य तथ्य छिट्टै बाहिर आउने प्रहरीको दावी। पोखरेली जनताको चेतावनी, धैर्य सकिँदैछ, काम देखाउ सरकार भन्दै आक्रोशित। राजनीतिक नियुक्तिमा राजसभाको अग्नि परीक्षा, क्षमता र दलीय आबद्धता छुट्याइएला कि नछुट्याइएला? काङ्ग्रेसको निष्कर्ष कम्तीमा 21 क्षेत्रमा अन्तर्घात भएकै कारण निर्वाचनमा ठूलो पराजय भोग्नु पर्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो तयारी भित्रभित्रै दुर्गा प्रसाईले गरे यस्तो घोषणा। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनामा भ्रष्टाचारको आरोपमा संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयका तत्कालीन सचिव केदार बहादुर अधिकारी सहित 21 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले तत्कालीन सचिव अधिकारी, नेपाल नागरिक उडान प्राधिकरणका तत्कालीन महानिर्देशकहरू सञ्जीव गौतम, राजन पोखरेल, अन्य प्राधिकरणका कर्मचारी तथा ठेकेदार कम्पनी चाइना CMC engineering र परामर्शदाता AIRMCA note slate जेबीका प्रतिनिधिहरू समेत गरी 21 जना प्रतिवादी विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरिएको छ। अख्तियारका अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सुपरिवेक्षण परामर्शदाता नियुक्ति गर्दा 28 लाख अमेरिकी डलरले प्रोभिजनल सम राखिएको भए पनि उक्त रकमको उपयोग नगरी नेपाल नागरिक उडान प्राधिकरणको छुट्टै बजेटबाट 42.89 करोड रुपियाँ खर्च गरी भ्रष्टाचार भएको प्रमाणित भएको छ। यसले प्राधिकरणको कुल 46.15 करोड रुपियाँ बराबरको सार्वजनिक सम्पत्तिको हिनाबिना, हानि नोक्सानी र दुरुपयोग भएको छ। अख्तियारले आरोपपत्रमा प्रतिवादीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 अनुसार कारबाही र बिगो असुल गर्न माग गरेको छ। आरोपपत्रमा ठेकेदार र परामर्शदाता कम्पनीका प्रमुख व्यक्तिहरू समेतको संलग्नता रहेको उल्लेख गरिएको छ। प्रतिवादीहरूले जानी बुझी गैरकानुनी लाभका लागि योजना बनाएर सार्वजनिक सम्पत्तिको हिनाबिना, हानि नोक्सानी र दुरुपयोग गरेका हुन्। यस कार्यलाई अदालतमा उजुरीसहित आरोपपत्र दायर गरिएको छ। अख्तियारले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 21 फागुनको निर्वाचनबाट मुस्किलले राष्ट्रिय पार्टी बनेका राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टीले प्रमुख सचेतकको सुविधा नपाउने भएका छन्। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार 10 जना सदस्य रहेको दलले प्रमुख सचेतकको सुविधा पाउँछन्, तर श्रम संस्कृति पार्टीका 7 जना र राप्रपाका 5 जना सांसद रहेका छन्। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनको अनुसूची 2 अनुसार दलको प्रमुख सचेतकले सवारी सुविधा र प्रथम स्तरको 2 जना सवारी चालक समेत प्राप्त गर्दछ। दलको प्रमुख सचेतकका लागि छुट्टै कार्यालयको सुविधा हुन्छ, जसको लागि कार्यालय सहयोगी एकजना प्राप्त गर्दछ, एउटा साइकल पनि पाउँदछ। अतिथि सत्कार खर्च बापत मासिक 15,000 प्राप्त हुन्छ, तर अब राप्रपा र श्रम संस्कृति पार्टी भने यसबाट वञ्चित हुने भएका छन्। यसैको विरोधमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, राष्ट्रिय पार्टी श्रम संस्कृतिलाई कुनै सुविधा नदिने हो भने मन्त्रीहरूले पनि सुविधा नलिनुहोला, सुरक्षाकर्मी पनि नलिनुहोला, आफै हिँड्नु काम छैन। उनले आक्रोश पोख्दै भनेका छन्, किनकि उनी पहिलोपल्ट सङ्घीय संसदमा छिर्दैछन्, त्यसकारण पनि उनलाई थाहा नभएको हुन सक्छ र यतिखेर जुन कुरा उनले बताइरहेका छन् त्यो भने गलत नै देखिन्छ, किनकि हर्क साम्पाङ पहिलोचोटि संसदमा छिर्दैछन्। प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी रासपका 182 सांसद, काङ्ग्रेसका 38, नेकपा एमालेका 25 र नेकपाका 17 जना सांसद रहेका छन्। यी चार पार्टीले प्रमुख सचेतकको सुविधा पाउनेछन्। प्रतिनिधि सभामा राष्ट्रिय दल बने पनि 10 जना सांसद नभएका कारण राप्रपा र श्रम संस्कृति पार्टीले प्रमुख सचेतकको सुविधा नपाउने भएका हुन्। प्रतिनिधि सभामा श्रम संस्कृतिका 7 र राप्रपाका 5 जना मात्रै सांसद भएका थिए। दलको प्रमुख सचेतकका लागि छुट्टै कार्य सुविधा हुन्छ, तर त्यसबाट वञ्चित हुँदा भने यतिखेर हर्क साम्पाङ आक्रोशित भएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनमा एउटै चुनाव चिन्ह रुख लिएर प्रतिस्पर्धा गरे पनि नेपाली काङ्ग्रेस यथार्थमा एक छैन। नियमित र विशेष महाधिवेशन पक्षधरको ध्रुवीकरणले अन्तत नेपाली काङ्ग्रेसमा विभाजन निश्चित देखिएको छ। काङ्ग्रेसका नेता कार्यकर्ताहरूले सहर्ष स्वीकार नगरे पनि यतिबेला नेपाली काङ्ग्रेस दुईवटा टुक्रा बनेको छ। काङ्ग्रेसका सभापति 4 जना छन्। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनबाट निर्वाचित सभापति हुन् शेरबहादुर देउवा। उनले जेनजी आन्दोलन लगत्तै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिए। पुस 27 गते एक पक्षले काठमाडौँमा काङ्ग्रेसको विशेष महाधिवेशन गर्यो। विशेष महाधिवेशनबाट गगन थापा सभापति चुनिए। निर्वाचन आयोगले उनलाई आधिकारिकता समेत दियो। यद्यपि आधिकारिकताको विवाद सर्वोच्च अदालतमा अहिले पनि विचाराधीन छ। विशेष महाधिवेशनबाट निर्वाचन सभापति थापाले पनि पदबाट राजीनामा दिए। निर्वाचनको हारको नैतिक जिम्मेवार लिएर गगन थापाले राजीनामा दिएपछि उपसभापति विश्वप्रकाश शर्माले काङ्ग्रेस बैठकको सभापतित्व गरिराखेका छन्। अर्थात् काङ्ग्रेसमा यति बेला दुई सभापति र दुई कार्यवाहक सभापति छन्, जसले आफ्नै वैधानिकता दावी गर्छन् र गतिविधि गर्दछन्। काङ्ग्रेस केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको बैठक चलिरहँदा आइतबार धुममा रहेको एक होटलमा 14 महाधिवेशनबाट निर्वाचित कार्य सम्पादन समितिको बैठक बसिरहेको थियो। पुस मसन्तामा विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएपछि नेपाली काङ्ग्रेस औपचारिक रूपमा विभाजन भएको थियो। यद्यपि निर्वाचन नजिकै भएको र रोग चुनाव चिन्हको आशले दुवै पक्षले एकले अर्कालाई समेटेर जाने प्रयत्न गर्नु पर्यो। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दिएपछि चौथो महाधिवेशनबाट निर्वाचित कार्य समितिले आधिकारिकता गुमायो। यद्यपि सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा रिट दायर दिएर पार्टीको आधिकारिकता सम्बन्धी कानुनी लडाईँ जारी राखेका छन्। निर्वाचन आयोगले मान्यता दिएको र सर्वोच्च अदालतले पनि अन्तरिम आदेश नदिएको अवस्थामा विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापाले आफ्नै हस्ताक्षरमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको टिकट वितरण गरे। विशेष महाधिवेशनको पक्षमा नभए पनि कतिपय नेताहरूले गगन थापाकै हस्ताक्षरमा चुनाव लडे। निर्वाचनको परिणाम निराशाजनक भएपछि अहिले दुवै पक्षले आआफ्नो गतिविधिलाई अगाडि बढाएका छन्। काङ्ग्रेसमा सुरु भएको यो समानान्तर अभ्यासले पार्टी दुई सभापति चारको अवस्थामा सिर्जना भएको छ। देउबा नेतृत्वको काङ्ग्रेस केन्द्रीय समितिका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा चुनावसम्म पार्टी हितका लागि स्थगन गरिएका बैठकहरू अब सुचारू हुने बताउँछन्। उनले अब केही दिनमा देउबा सभापति र खड्का कार्यवाहक सभापति रहेको काङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्ने बताएका छन्। कार्य सम्पादन समितिको बैठकमा चुनावको प्रारम्भिक समीक्षा भयो। चुनाव र पार्टीका समग्र विषयमा छलफल गर्न केन्द्रीय समिति बैठक बोलाउने निर्णय समेत भएको छ। बैठकको मिति र स्थान कार्यवाहक सभापतिले तोक्नेछन्। विश्वप्रकाश शर्माले नेपाल प्रेससँग भनेका छन्। उनले अदालतमा आधिकारिकताको प्रश्न जीवित रहेकाले दुवै पक्षले आआफ्ना गतिविधि गर्नु स्वाभाविक भएको जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसमा यथास्थितिमा सहमतिको सम्भावना देखिँदैन। विशेष महाधिवेशनपछि पदाधिकारी बनेका एक नेताका औपचारिक संवादहरू भए पनि त्यसले हार्दिकता ग्रहण नगरेको बताउँछन्। पार्टीले एकताबद्ध बनाउन सबै पक्ष छलफल गरिरहेका छन्। अनौपचारिक कुरा नै हार्दिक रूपमा भइराखेको छ। यथास्थितिमा त कुरा मिल्ने देख्दिन, तर पछिको भविष्यको कुरा भन्न सकिँदैन। उनले काङ्ग्रेस विवाद अदालतले मात्रै टुङ्गाउन सक्ने दावी गरेका छन्। आपसमा गम्भीर तिक्तता छ। एकले अर्कालाई नस्वीकारेपछि विषय अगाडि पनि बढ्ने भएन। बरु अदालतले छिटोभन्दा छिटो निर्णय दिए एउटा उपाय लाग्ने थियो। विशेष महाधिवेशनमा नगए पनि चुनावमा उम्मेद्वार बनेका नेताहरू पनि अदालतकै प्रतीक्षामा छन्। एकले अर्कालाई अपमानित महसुस गरेका छन्। यस्तो बेला संवाद हुँदैन, न्यायिक निरूपण नै बिल्कुल विकल्प हो। थापा नेतृत्वको केन्द्रीय कार्य समितिले चुनावी समीक्षा पनि गरिराखेको छ। चुनावी समीक्षाका क्रममा कतिपय क्षेत्रमा देउबा पक्षको असहयोगका कारण हार बेहोरेको पनि दावी केन्द्रीय सदस्यहरूले गरेका छन्। देशभरका अधिकांश क्षेत्रमा अन्तर्घातको आरोप लगाएर कारबाही सिफारिस गर्ने क्रम पनि बढेको छ। यो क्रम निरन्तर रहँदा नेपाली काङ्ग्रेसभित्रको तिक्तता अझै बढ्ने देखिन्छ। कुनै बेला आपसी विवाद मिलाउन शीर्ष नेताहरू निरन्तर संवादमा रहने गर्थे। अहिले दुई पक्षबीच शीर्ष तहमा संवाद टुटेको छ। यो क्रम जारी रहँदा अदालतको निर्णय जहिले र जेसुकै आए पनि दुई काङ्ग्रेसको अवस्था अन्त्य नहुने देखिन्छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अन्तर्राष्ट्रिय नारी दिवसको अघिल्लो दिन यानि कि फागुन 23 गते सुर्खेतमा एक किशोरी इनिसा विकको बलात्कारपछि हत्या भएको भन्दै न्यायको माग गर्दै काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा प्रदर्शन भए र हिजो पनि प्रदर्शन भए र आज पनि प्रदर्शनका कार्यक्रम जारी नै छन्। आज 17औं दिनसम्म बित्दा समेत इनिसा विकको हत्यारा ठ्याक्कै यही हो भनेर पत्ता लगाउन सकेको अवस्था छैन र दोषीलाई कडा कारबाहीको माग गर्दै देशभरिबाट प्रदर्शन भइराखेको छ भने अहिलेसम्म आज 17औं दिनसम्म पनि इनिसा विकको शव परिवारले उठाउन मानिरहेको छैन। घटनामा संलग्न भएको आरोपमा एक युवक र 3 नाबालक बालकलाई नियन्त्रणमा लिएर सोधपुछ भइराखेको छ। शनिबार अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको मनाइरहँदा उक्त हत्या प्रकरणको विषय जोडतोडले उठेको समेत थियो। गएको 23 फागुनमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 1 की 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या भएको भन्दै देशैभरि प्रदर्शन जारी छ। काठमाडौँको माइतीघर मण्डलामा इनिसाको न्याय माग गर्दै निरन्तर प्रदर्शन भइराखेको छ। वर्षाका बावजुद पनि इनिसाको न्यायको माग गर्दै माइतीघरमा प्रदर्शन गर्ने क्रमको भिड छ। फागुन 23मा घरबाट विद्यालय जान्छु भन्दै निस्किएकी इनिसा वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा फेला परिन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट इनिसाको बलात्कारपछि अत्यधिक रक्तस्राव भएका कारण मृत्यु भएको खुलेको थियो। पोस्टमार्टम रिपोर्टमा पनि जबरजस्ती करणी हुँदा अत्याधिक रक्तस्राव भई मृत्यु भएको पुष्टि भएको छ। उक्त घटनामा संलग्न भएको भन्दै प्रहरीले 16 वर्षीय एक किशोर र 3 जना 16 वर्ष पुरा नभएका ती किशोरहरूलाई पक्राउ गरेर यतिखेर अनुसन्धान भइराखेको छ। तर अहिलेसम्म सत्य तथ्य बाहिर आउन सकिरहेको अवस्था छैन। अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवस मनाइरहँदा दलित सङ्घ सङ्गठन तथा अधिकार कर्मीहरूले यो घटनालाई जोडतोडले उठाएका छन्। इनिसा हत्या प्रकरणमा तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको भन्दै दोषीलाई कडा कारबाहीका साथ न्याय पाउनुपर्ने आवाजको सुनाइ हुने प्रतिबद्धता प्रहरी प्रमुखले गरेका छन्। शनिबार पनि 61औं अन्तर्राष्ट्रिय जाति तथा खेलकुद रङ्गभेद उन्मूलन दिवसलाई राजनीतिक दलित सङ्गठनहरूले आन्दोलनको रूपमा मनाएका थिए। संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको आयोजनामा जाति विभेद उन्मूलन दिवस माइतीघर मण्डलामा ध्यान आकर्षण भएको आयोजना समेत गरिएको थियो। कञ्चनपुरकी निर्मला पन्तको अहिलेसम्म दोषी पत्ता लाग्न सकेको छैन। यता सुर्खेतकी इनिसा विकको आज 17औं दिनसम्म पनि उनको शव उठ्न सकिरहेको छैन। यसले आम जनतालाई निराश मात्र होइन, आक्रोश, डर, त्रास सबै बनाइराखेको छ, जसले गर्दा पनि आगामी दिनमा बालबालिकाहरू र किशोरीहरू सुरक्षित छैनन्, महिलाहरू विशेष गरी महिला नारी दिदीबहिनीहरू सुरक्षित छैनन् भन्ने कुरा यो घटनाले पूर्ण रूपमा पुष्टि गर्न सक्छ। किनकि अहिलेसम्म दोषीलाई कुन दोषी हो भनेर ठ्याक्कै ठ्याक्कै भन्न सकिने अवस्था छैन। त्यस कारणले पनि जसले गर्दा यतिखेर तनाव सिर्जना भइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह बालेनले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिने भएपछि राष्ट्रपति कार्यालयले तयारी तीव्र पारेको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 सिट जितेको रासोपाले बालेन शाहलाई प्रधानमन्त्री बनाउन लागेको हो। चैत्र 12 गते रासोपाको संसदीय दलको नेता बनेर बालेन चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिने भएका छन्। रासोपाले चैत्र 13मा नयाँ प्रधानमन्त्रीको शपथका लागि राष्ट्रपति कार्यालयलाई पत्र पठाइसकेको छ। त्यही अनुसार राष्ट्रपति कार्यालयले पनि तयारी थालेको पाइएको छ। रासोपाले प्रधानमन्त्रीको शपथ राष्ट्रपतिको कार्यालय शीतल निवास बाहिर गराउने योजना बनाएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल तयार नभएपछि शीतल नयाँ प्रधानमन्त्रीको शपथ हुन लागेको बुझिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलका कानुनी सल्लाहकार बाबुराम कुँवरले शीतल निवासमै शपथको तयारी भएको हामीलाई जानकारी दिएका छन्। शपथ ग्रहण राष्ट्रपति कार्यालयमै हुन्छ। राष्ट्रपति शपथ खुवाउन बाहिर जाने कुरा नै भएन। शपथ ग्रहण भनेको जसले गराउने हो उसै कहाँ जाने विषय हो। एक थरीले हल्ला गरे होलान्, त्यस्तो सत्य होइन। भदौ 24 गतेको आगजनी गरिएको राष्ट्रपति कार्यालय मर्मत नभएकाले शीतल निवास बाहिर शपथ ग्रहण गराउने बारे राजसभाभित्र छलफल भएको थियो। राष्ट्रपति कार्यालयका एक कर्मचारीका अनुसार शीतल निवासमै शपथ ग्रहणको तयारी भइराखेको छ। राष्ट्रपति कार्यालयमा त्यत्रो ठाउँ छ, पाल टाङ्न सकिन्छ, बाहिर चौर पनि छ, चौरमा मञ्च बनाएर पनि शपथ गराउन सकिन्छ। जलेको सबै कालो भाग हरियो जाली लगाएर ढाकिएको छ। त्यहाँ सरसफाई चलिराखेको छ, त्यहाँ सेना राखिएको छ, नेपालको झन्डा राखिएको छ, शपथ त्यहीँ हुन्छ, एक अधिकारीले भनेका छन्। राजसभाका महामन्त्री कवीन्द्र बुर्लाकोटीले पनि नयाँ प्रधानमन्त्रीको शपथ शीतल निवासमै हुने जानकारी दिएका छन्। बालेन शाहको शपथसँगै भट्टाभट अब मन्त्री को को हुन्छन् भन्ने चासोको विषय पनि यतिखेर बनिराखेको छ भने बालेन शाह र रवि लामिछानेको मन्त्री छान्नको लागि रस्साकसी चलेको छ। सुरुवाती चरणमै 15वटा मन्त्री राखेर बालेनले सरकार चलाउने भएका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यस अघिका सरकारबाट नियुक्ति लिएकाहरूलाई पनि राजीनामा दिन आग्रह गरेको छ। दुई तिहाईको ताजा जनादेशसहित सरकार निर्माणको प्रक्रियामा लागेको रासपाले यसअघिका सरकारले योग्यता क्षमताभन्दा पनि पहुँच र राजनीतिक प्रभावका आधारमा नियुक्ति दिएको अनेक उदाहरण, योग्यता क्षमता भन्दा पनि पहुँच र राजनीतिक प्रभावका आधारमा नियुक्ति दिएको अनेकौं उदाहरण रहेको र नागरिक तहमा यसप्रति ठूलो असन्तुष्टि देखिएको भन्दै बाटो खाली गरिदिन आउनेहरूले आग्रह गरेको हो। उनीहरूले मार्ग प्रशस्त गरिदिए नयाँ सरकारले योग्य, क्षमतावान विषयविज्ञहरूलाई छनौट गर्न र नागरिकको अपेक्षा अनुसार परिणाममुखी काम गर्न सघाउन पुग्ने विश्वास रासपाले गरेको छ। नयाँ जनादेशबाट बन्ने सरकारले पनि तिनै नियुक्तिलाई निरन्तरता दिन पुरानै कुरालाई निरन्तरता दिने जस्तो भएकाले मार्ग प्रशस्त गरून् रासपाको संशय रहेको छ। रासपा महामन्त्री कवीन्द्र बुर्लाकोटीले भने, हामीले अघिल्ला सरकारबाट राजनीतिक नियुक्ति पाएकाहरूलाई राजीनामा दिइहाल्नुस् भनेर औपचारिक रूपमा भनेका छैनौँ। सरकार निर्माणको प्रक्रिया नै बाँकी छ, तर यसअघिका सरकारले राजनीतिक नियुक्ति दिँदा व्यक्तिको योग्यता, क्षमता, विषय विज्ञता हेर्ने भन्दा पनि दलका कार्यकर्ता र आफ्ना वरपरकालाई लाभ दिने गरेको देखिएको छ। त्यसप्रति नागरिकको असन्तुष्ट रहेको छ। नयाँ जनादेशबाट बन्ने सरकारले पनि तिनै नियुक्तिलाई निरन्तरता दिँदा पुराना कुरालाई निरन्तरता दिए जस्तो हुने भएकाले मार्ग प्रशस्त गरून् भन्ने हाम्रो आशय हो, रासपाले भनेको छ। उनले विगतमा राजनीतिक नियुक्ति लिएकाहरूलाई अब बन्ने सरकारले एकैपटक राजीनामा दिन आग्रह नगर्ने पनि प्रश्न पारे। उनले भने, विगतमा अर्को सरकार बन्ने बित्तिकै राजदूत फिर्ता संस्थान वा सरकारी निकायमा नियुक्ति पाएकाहरूलाई पदबाट फिर्ता बोलाउने अभ्यास थियो, तर यसपटक के गर्ने भनेर पनि पार्टी छलफलको चरणमा प्रवेश गरिसकेको छैन। त्यसरी राजनीतिक नियुक्ति लिएकाहरूले स्वतःस्फूर्त राजीनामा दिउन् भन्ने अभिप्राय पार्टीको रहेको छ। उनले अघिल्ला सरकारले झन्डै 1100 त्यस्ता नियुक्ति गरेको जानकारी पार्टीलाई रहेको जानकारी दिए। हालै सम्पन्न प्रतिनिधिसभा निर्वाचनमा रासपाले झन्डै 2/3 मत प्राप्त गरेको छ। प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट गरी 182 स्थानमा जित हासिल गरेको रासपा सरकार गठनको तयारीमा रहँदा राजनीतिबाट आशीर्वाद पाएका, राजनीतिक दलबाट आशीर्वाद पाएका आसीपासीहरू अब उक्त पदमा बस्न नसुहाउने समेत बताइएको छ, जसले गर्दा पनि अब राजनीतिक आडमा नियुक्ति भएकाहरू धमाधम छोड्नेछन् अथवा उनी निलमन पर्ने पक्का पक्की भइराखेको छ। त्यसकारण पनि बेलैमा आफै मार्ग प्रशस्त गरेर गए जस्तो त्योभन्दा राम्रो अरू उपयुक्त छैन। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालको भूमि लिपुलेख भन्ज्याङ हुँदै भारत र चीनले पुनः सीमा व्यापार सुरु गर्ने भएका छन्। त्यसका लागि भारत सरकारले आफ्ना निकायहरूलाई निर्देशन दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उत्तराखण्डको पिथौरागढ जिल्लाका अधिकारीहरूले सीमा व्यापारका लागि सरकारले निर्देशन दिएको त्यसको तयारी समेत सुरु भइसकेको बताएका छन्। यो व्यापार आगामी जुन महिनामा सुरु हुने उनले बताएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेको छ। भारत र चीनले सुरु गर्न लागेको सीमा व्यापारको क्षेत्र लिपुलेखलाई नेपालले आफ्नो आधिकारिक नक्सामा समावेश गरेको छ। यसअघि यही व्यापार मार्गका विषयमा आफूलाई नसोधी भारत र चीनले सम्झौता गर्दा नेपालले विरोध जनाएको थियो। 2072 सालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएका बेला दुई देशबीच लिपुलेखलाई व्यापारिक तथा तीर्थयात्री आवत जावत गर्ने केन्द्र बनाउने सहमति भएको थियो। सुशीला कार्की प्रधानमन्त्री रहेको त्यो समयमा परराष्ट्र मन्त्रालय मार्फत तत्कालीन नेपाल स्थित भारत र चीनका राजदूतलाई विशेष पत्र पठाएर आपत्ति जनाइएको थियो। पछि केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला भारतले 2076 कार्तिकमा जारी गरेको आफ्नो नयाँ नक्सामा लिपुलेख र कालापानीलाई समावेश गरेको थियो। त्यसपछि 2070 जेठमा नेपालले आफ्नो नक्सा संशोधन गरी लिपुलेख, कालापानी र लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा चुच्चे जारी गर्यो। यसलाई संसदले पूर्ण रूपमा बहुमतले पारित गरेको थियो। भारतले यो नक्सा स्वीकार गरेको छैन भने चीनले पनि यसबारे आधिकारिक प्रतिक्रिया जनाएको छैन, जसले गर्दा अझै पनि अन्यलता भने कायमै देखिन्छ। त्यसले गर्दा पनि बाले सरकारले के के काम गर्छ यो भने हेर्न बाँकी छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै यतिखेर दिनौदिन प्रदर्शन भइराखेका छन्। 23 र 24 गतेको भदौ 23-24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन भइराखेको छ। प्रतिवेदन सार्वजनिक गर्न सायद कुर्नुपर्ने हो कि हस्तक्षेप, कार्की आयोग 2082 जेनजेड गुमराह आवाज एक दोषी अनेक जस्ता नारा लेखिएको प्लेकार्ड र ब्यानर प्रयोग गरेका छन्। प्रदर्शनमा सहभागी जेनजीहरूले सडक नाटक मार्फत सरकारको विरोध गर्दै प्रतिवेदन सार्वजनिक गर्न दबाब दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आयोगको प्रतिवेदन लुकाएर जेनजी आन्दोलनका पीडित परिवारप्रति अन्याय गरेको विषय नाटक मार्फत उजागर गरिएको प्रदर्शनमा सहभागीहरूले बताएका छन्। प्रदर्शनमा सहभागी एक सदस्यले नेपाली खबर मिडियासँग भने, रातो साडीमा प्रधानमन्त्री कार्की र सेतो साडीमा जेनजी आन्दोलनमा पीडित परिवारका सदस्यहरूको भूमिकालाई नाटक मार्फत प्रस्तुत गरेका छौँ। यो सडक नाटक भए पनि अहिलेको यथार्थलाई देखाउन खोजेका छौँ। प्रधानमन्त्री कार्कीले जाँचबुझ आयोगको प्रतिवेदन लुकाउन खोजिरहनु भएको छ। यो छिटो सार्वजनिक रूपमा दबाब सिर्जना गर्न साङ्केतिक रूपमा यो प्रदर्शन गरिएको बताइएको छ।